लामा अमृत फाउण्डेशन घान्द्रुक 2075 साल भदौर स्थापना तलो। चु फाउन्डेसन स्थापना तबा एक वर्ष युल खाइ।
एक वर्षको अन्तरालमा जुन फाउन्डेसनको हिसाबले गर्दाखेरि विभिन्न चाहिँ सामाजिक क्रियाकलापहरूमा चाहिँ इन्भल्भ हुने चाहिँ एउटा अवसर प्राप्त भयो र यो एक वर्षको अवधिमा आफ्नै यो लामा अमृत फाउन्डेसनको चाहिँ नेतृत्वमा एउटा नामाकरणले गर्दाखेरि जुन अब त्यस्तै गरेर घान्द्रुकमा एउटा चाहिँ बिरामीलाई हैन जुन आपत पर्दाखेरि चाहिँ जुन यहाँ आएर चाहिँ मणिपालमा राखेर 50-60 हजार कलेक्सन गरेर सन्तोष परिवारको अलिकति आर्थिक अभाव कमजोर भएको कारणले उहाँलाई उपचार गरेर पठाउने कामहरू नि गर्न पायौँ। त्यो पछि फेरि घान्द्रुकै अब डे केयर सेन्टर शिशु स्याहारमा चाहिँ आफू पहिल्यै पढेको स्कुलमा केही लत्ता कपडाहरू, शैक्षिक सामग्रीहरू, क्लबलाई डस्टबिनहरू र इत्यादि संस्थाहरूलाई डस्टबिनहरू वितरण गर्ने एउटा अवसरहरू प्राप्त भएको थियो। त्यसै गरेर फेरि आफ्नै एउटा फाउन्डेसनले चाहिँ यहाँ गाउँका साथीहरूलाई यहाँ बास्केटबल ट्रेनिङ भइराख्दाखेरि, रेफ्रीको ट्रेनिङ भइराख्दाखेरि फाउन्डेसनको चाहिँ एउटा तर्फबाट चाहिँ दुई तिनजना साथीहरूलाई ल्याएर ट्रेनिङ गराएर लाइसेन्स चाहिँ प्राप्त हुने कामहरू नि गर्न पायौँ र इत्यादि कुराहरू गरिराख्दाखेरि अहिले मात्रै क्यान्सर पीडितको लागि जुन 6-7 लाखको चाहिँ राहतहरू चाहिँ सङ्कलन गरेर चाहिँ वितरण गर्ने मौकाहरू पायो र यो पाउँदाखेरि चाहिँ एउटा फाउन्डेसन खोलेको नि केही अर्थ रहेछ, केही चाहिँ गर्न सक्दो रहेछ भन्ने चाहिँ एउटा महसुस भइरहेछ, एउटा सेवा गर्ने मौका चाहिँ पाइरहेछ।
अझै पनि चुकेलाई निरन्तर पिबा भिम्दै भदौ 2 गते क्रि कार्यक्रम बीच स्वास्थ्य लागि खेलकुद, राष्ट्रिय लागि खेलकुद बिबा मूल नारा साथ तरे खबा भदौ 17 गते आइली 21 गतेसम्म पोखरार्बा नदीपुर अवस्थित मुबा कर्पाकेली समाज धिर स्थित खेल मैदान हाली दोस्रो संस्करण क्लब स्तरीय पुरुष महिला निबे भेट्रान्स भलिबल प्रतियोगिता आयोजना ललमेबा बिबा ताजगो पत्रकार सम्मेलन मार्फत जानकारी सुदे व्यक्त ललो।
यो राख्नको मूल उद्देश्य भनेको नै खेलाडीहरूमा एक आपसमा भाइचारा र स्वास्थ्यको लागि पनि एउटा चाहिँ राम्रो हुने र राष्ट्रको नि अहिले चाहिँ भलिबललाई चाहिँ एउटा राष्ट्रले नै एउटा मान्यता दिएको छ हैन। त्यो कारण नै एक आपसमा भाइचारा र राष्ट्रको लागि पनि एउटा केही न केही चाहिँ टेवा पुग्छ कि भन्ने चाहिँ हिसाबले नै राख्ने जमर्का गर्दैछु। दोस्रो संस्करणसम्म आइराख्दाखेरि जुन मैले लामा अमृत फाउन्डेसन घान्द्रुक भनेर स्थापना गऱ्यौँ, स्थापना गर्ने साथ पहिलो चरणमा नै यसरी नै पुरुष महिला भेट्रान्स भलिबल प्रतियोगिता राखेका थियौँ। त्यतिखेर राख्दाखेरि धेरैको आफूले सोचे भन्दा चाहिँ धेरैको माया ममता साथ र सपोर्ट र सहयोग पाएको थियौँ। त्यही साथ सपोर्ट माया ममता सपोर्टले गर्दा नि फेरि अहिले चाहिँ राख्ने एउटा ऊर्जा मिलेको छ हैन।
प्रतियोगिता खेल संयोजक रूपर मुबा अनिल तमुइ पुरुषतर्फ विजेता टिम जगलाई सिल मेडल निबे प्रमाणपत्र सहित नगद रु 60,000 प्रदान लबा जानकारी सुदे व्यक्त ललो। ख्या भनाए अनुसार उपविजेता टिमै सिल मेडल निबे प्रमाणपत्र सहित नगद रु 40,000 प्राप्त लबा जानकारी सुदे व्यक्त ललो। छलिना महिला तर्फ विजेता हाली उपविजेता टिम जगलाई क्रमशः सिल मेडल निबे प्रमाणपत्र सहित नगद रु 20,000 हाली 14,000 प्रदान लबा सुदे जानकारी व्यक्त ललो। छलिना ख्या अनुसार भेट्रान्स तर्फ विजेता टिम जगै सिल मेडल निबे प्रमाणपत्र सहित नगद रु 15,000 हाली उपविजेता टिमै नगद रु 10,000 प्राप्त सुदे लबता जानकारी सुदे व्यक्त ललो। संयोजक तमुइ प्रतियोगिताले उत्कृष्ट खेलाडी निबे विधागत रूपर पुरस्कृत लबा जानकारी पिम्दै पुरुषतर्फ दर्ता शुल्क रु 5,000, छलिना महिलातर्फ मुई 2,000 हाली भेट्रान्सतर्फ मुई 500 निर्धारण सुदे व्यक्त ललो। पत्रकार सम्मेलन पोम्दै लामा अमृत फाउन्डेसन घान्द्रुकर्बा संस्थापक अमृत तमुइ सामाजिक सेवा निरन्तर लैदिरी समाज रूपान्तरण भूमिका क्लोनेर खबा भिबा सुदे जानकारी सुदे व्यक्त ललो।
आशा छ अहिले पनि अब सहयोग बिना केही हुँदैन र सबैको सहयोगले नै कार्यक्रम सफल हुने हो र सबैको सहयोग अहिले सहयोग आउने क्रम जारी नै छ। अझै पनि सहयोग आउँछ भन्ने चाहिँ पूर्ण आशा छु। त्यही सहयोगले गर्दा नै फेरि दोस्रो पुरुष महिला भेट्रान्स भलिबल प्रतियोगिता चाहिँ सफलतापूर्वक चाहिँ सम्पन्न गर्न सक्छु भन्ने चाहिँ एउटा आँटको साथ चाहिँ लागिपरेको छ।
च प्रतियोगिता अवधिभर विभिन्न मनोरञ्जनात्मक निबै सांस्कृतिक कार्यक्रम जगो समेत प्रस्तुत लबे विवाह ताजगो आयोजकै जानकारी व्यक्त ललो। छलिना छ्याम वातावरण साथ आयोजित पत्रकार सम्मेलन क्रि कार्यक्रम बीच सम्पन्न तलखाइयो।
र अहिले चाहिँ विशेष गरी यो 17 गतेबाट 21 गतेसम्म नदीपुर कार्पाकेली समाजघरको खेल मैदानमा चाहिँ भलिबल टुर्नामेन्ट पुरुष महिला भेट्रान्स भलिबल प्रतियोगिता चाहिँ राख्दैछौँ। त्यसमा आइदिनु होला। आएर चाहिँ एउटा चाहिँ दर्शक बिना चाहिँ अब एउटा गेमको चाहिँ अलिकति चाहिँ महत्त्व हुन्न, दर्शकहरूको चाहिँ आवश्यकता पर्छ र तपाईँहरू आइदिनु होला। भरपूर्ण चाहिँ एउटा चाहिँ यो भलिबल दोस्रो भलिबल प्रतियोगितालाई चाहिँ सफल पारिदिनु होला, हेर्नको निम्ति आइदिनु होला र जो जसले सहयोग गरिदिनु भएको छ धेरै धन्यवाद दिन चाहन्छु र सहयोग गर्ने इच्छा हुनुहुन्छ भने कृपया सहयोग गरिदिनु होला र यो तमुमा ताङ हेरेर बस्नुहुने सम्पूर्ण सबैजनालाई हार्दिक धन्यवाद। तमुमा ताङलाई विशेष धन्यवाद।